हामी मौनतापूर्वक, शान्तिपूर्वक दुई देशबीचको कूटनैतिक सम्बन्ध नबिग्रिने गरी, हाम्रा विद्यार्थीहरूको भविष्य सुनिश्चित हुने गरी हामी संवाद गर्न, वार्ता गर्न, छलफल गर्न आग्रह गरिरहेका छौँ। इन्टरनेसनल ह्युमन राइटको ध्यानाकर्षण हुनुपर्छ, अन्तर्राष्ट्रिय शैक्षिक सङ्गठनहरूको ध्यानाकर्षण हुनुपर्छ। हाम्रा विद्यार्थीहरूमाथि पैसा तिरेर पढिरहेका, भारतको अर्थतन्त्रमा टेवा पुगाइरहेका हाम्रा सोझा साझा गरिब नेपालीका छोराछोरीहरूलाई जसरी अमानवीय व्यवहार गरिँदैछ, जसरी प्रकृति लम्सालको हत्या गरिएको छ, होस्टेलभित्र मर्न बाध्य बनाइएको छ, काठमाडौँमा त्यो वातावरण सिर्जना गर्न नपरोस्। हामीलाई राम्रोसँग थाहा छ, भारतीय दादागिरीका विरुद्धमा योभन्दा अगाडि पटक पटक काठमाडौँमा आन्दोलनहरू भएका छन्, प्रतिकारहरू भएका छन्। त्यो दिन दोहोर्याउन नपरोस्। आज अहिले नेपालको प्रधानमन्त्रीले, नेपालको परराष्ट्र मन्त्रीले, नेपालको शिक्षा मन्त्रीले कूटनैतिक पहल गर्नुपर्छ, कूटनैतिक नोट जारी गर्नुपर्छ, संवाद गर्नुपर्छ, युनिभर्सिटीको भाइस चान्सलरहरूसँग संवाद गर्नुपर्छ र हाम्रा विद्यार्थीहरूलाई सुरक्षित तरिकाले होस्टेलमा फर्किने र पढ्न पाउने वातावरणको निर्माण गर्नुपर्छ।